मानिरहेको व्यक्ति जो दुर्गा प्रसाईं हुनुहुन्छ, दुर्गा प्रसाईलाई चाहिँ पक्राउ पूर्जी जारी भएपछि यो विषय सर्वाधिक चासोको चिन्ताको विषय बन्यो। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ विनु कोइरालाजी। विनुजी, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ पनि सहकारी सञ्चालक व्यवस्थापक हुनुहुन्छ।
हजुर,
यति बेला दुर्गा प्रसाईले उठाएको मुद्दा जो लोन चाहिँ अब 20 लाखसम्म चाहिँ मिना हुनुपर्छ भन्ने चाहिँ कतिको जायज लाग्छ?
उहाँले त्यही बोलिदिएको आधारमा सहकारीहरू धाराशाहीमा पुग्यो। त्यो चाहिँ एउटा गलत हो। बोल्ने बेलामा चाहिँ अलिकति विचार गरेर बोल्नुपर्छ। ठिक छ, मिना गर्नलाई त सरकारले मिना गर्नु पर्यो नि। उहाँले बोलिदिया भरमा नि अहिले अधिकांश सहकारीमा नि मान्छेहरू 20 लाखसम्मको ऋण फ्री हुन्छ भनेर तिर्न आएको छैन। सबै सहकारीहरू धर्म रहिरहेछन्। 100, 200, 500 हरेक पसलबाट हरेक व्यक्तिबाट जम्मा गरेर राखेको पैसा लोन लगाएको हुन्छ। त्यही लोनले कमाएर त्यही मान्छेहरूलाई ब्याजसहित दिउँला भनेर राखेको, तर उहाँले बोलेको भरमा अहिले यो सहकारी डगमगाइरहेको छ।
त्यसो भए उहाँलाई सरकारले पक्राउ पूर्जी जारी गर्यो, पक्राउ पूर्जी जारी गर्नु चाहिँ कतिको जायज हो?
होइन, बोलेकै आधारमा पक्राउ पूर्जी जारी गर्नु चाहिँ त्यो चाहिँ म चाहिँ मान्ने हुँदैन। यही हामीले बोल्नलाई भनेर गणतन्त्र र लोकतन्त्रको लागि हजारौँको ज्यान बलिदान दिएर आएको लिएर आएको लोकतन्त्र र गणतन्त्र हो। तर बोल्नलाई पनि बन्देज लगाउनु चाहिँ यो चाहिँ न्यायोचित भएन।
अनि तपाईँहरू कता कता जो दुर्गा प्रसाईको पक्ष विपक्षमा पनि यति बेला दुई मत देखियो, तपाईँ कहिले ठिक भन्नुहुन्छ दुर्गा प्रसाईं, कहिले बेठिक भन्नुहुन्छ?
हजुर, मैले ठिक र बेठिकको कुरा भन्दा पनि उहाँको बोलीमा अलिकति सुधार हुनु पर्यो। मुखमा आयो भन्दैमा जे मन लाग्यो त्यही अराजक बोल्नु भएन।
होइन, अहिले भर्खरै भन्नुभएको होइन, बोलेको आधारमा।
उहाँकै बोलीको आधारमा सहकारीहरू धाराशाही भयो नि त। त्यसैले गर्दा बोल्ने बेला अलिकति विचार गरेर बोल्नु छ। तपाईँको बोलीमा सत्यता छ, तर जे मन लाग्यो त्यही प्याच प्याच बोलिदिएको भरमा अहिले सबै सहकारीहरू धाराशाहीमा भएको छ र हरेक सहकारीमा तालचा लाउने स्थिति गयो। ठिक छ, 20
भनेपछि तपाईँको पक्षमा बोले चाहिँ राम्रो, अरूको पक्षमा बोले चाहिँ
मैले एकदमै त्यो गलत, सरले गलत क्वेसन गर्नुभयो। मैले मेरो पक्षमा होइन, मेरो मात्रै सहकारी होइन नि त, यहाँ लाखौँ सहकारी छन्। सहकारीको मात्रै विषय भएन। हरेक चिज बोल्दा चाहिँ दुई चारचोटि सोचेर विचार गरेर यसले गर्दा कति मान्छेलाई इफेक्ट पर्छ भन्ने कुरा पनि बुझेर कुरा गर्नु पर्यो।
भनेपछि हिजो उहाँले उठाएको मुद्दा त तपाईँलाई जायज लागेको थियो नि, तर उहाँले फेरि दुखी गरिब पीडितको लागि चाहिँ जुन लोन मिना भन्नुभयो त्यो त दुखी गरिब पीडित यति बेला जायज भगवान मानिरहेको छ।
जायज थियो। दुखी होइन, दुखी गरी पीडितले पनि त लोनै लगायो हो नि त। उहाँहरूले खानुभएको त हुँदैन, खाएपछि तिर्नुपर्छ, चाहे जोसुकै दुखी होस् पीडित होस्। ब्याज मिना गर्ने भने आफ्नो ठाउँमा छ, तर लगेको साउ त तिर्नु पर्यो नि। खाएर मोजमस्ती गर्ने, पैसा लाने अनि त्यसपछि तिर्दिने भन्न पाइन्छ त? अनि त्यसमा आन्दोलन गरेर पाइन्छ त?
20 लाखभन्दा माथि पो 20 लाखभन्दा माथि त तिर्छु भनिरहेका छन् त।
20 लाख सानो सानो संस्थाको 20 लाख नै करोड बराबरको हुन्छ सर। कस्तो 20 लाख भन्दा कि सरकारले त्यसमा क्षतिपूर्ति दिनु पर्यो? होइन भनेदेखि खाएको तिर्नुपर्छ। खाएपछि ब्याज मिना भन्ने आफ्नो ठाउँमा छ, तर ऋणै मिना हुन्छ?
दुर्गा प्रसाईको माग अनुसार भोलि सरकारले तपाईँहरूलाई लोन जुन जनताले खाएको लोन दियो भने त तपाईँहरूले विरोध गर्नुपर्ने ठाउँ छैन नि, होइन र?
दिनु पर्यो नि त, सरकारले दिन्छ?
नियममा छ त्यो।
छैन, एकदम नै गलत छ। त्यो नियममा कहीँ पनि छैन। कुनै पनि ब्याज दरमा अलिकति हेर्ने समन्वय गर्ने भन्ने आफ्नो ठाउँमा छ, तिर्नै पर्दैन भन्ने कुनै पनि। किनभने नि हामीले पनि कसैबाट उठाएको पैसा हुन्छ नि त, त्यो पैसा हामीले खल्तीबाट लिएर आएर त पक्कै पनि सहकारी चलाएको हुँदैन। कोहीबाट उठाएको पैसा उहाँहरूलाई ब्याज दिन्छु भनेर लिएर आएको पैसा हामीले दिनु त पर्यो नि त। यहाँ सहकारी चाहिँ ब्रह्मलुट दुई चारवटा सहकारी चोर सहकारी भएर हरेक सहकारीमा दाग लागेको मात्रै, सबै सहकारी त्यस्ता छैनन्।
यो सहकारीको चाहिँ जुन पर्सेन्ट एकदमै हाई मान्छ, ब्याङ्कको फेरि अर्थात् सरकारी ब्याङ्कको चाहिँ एकदम लो मानिन्छ।
हजुर,
तपाईँहरूले सहकारी सञ्चालन गर्दा पनि ब्याङ्कको लेभलमा तपाईँहरूले पर्सेन्ट लिन सक्नुहुन्न?
अहिले हामीलाई मापदण्ड अनुसार 16% दिएको छ। हामीले ऋणीसँग 16% ब्याज लिन सक्छौँ। हामीले दिँदा 12% दिएको छ, हामीलाई 6%को मार्ज हुन्छ। अहिले त हामीले 4%मा काम गरिरहेछौँ। घर भाडा तिर्नु पर्यो, तलब पनि खुवाउनु पर्यो, तलब पनि आफूले पनि खानु पर्यो र ब्याज दर पनि दिनु पर्यो। भनेपछि हामीले जम्मा 4%मा काम गरिरहेछौँ। त्यति गर्दा पनि जब बैङ्कमा गएपछि कोलेटरदेखि लिएर एभ्रिथिङ कुरामा त्यही पनि एक महिना लाग्छ यो ऋण लिन। सहकारीमा छिटो छरितो हुने र दुःख पाएको मान्छेहरूलाई केही व्यवसाय गर भनेर सहकारीले दिने भएर सहकारी सर्वसुलभ भएको हो नि त। हरेक जनताले सहकारी सहकारी किन भन्यो भने छिटो व्यवसाय गर्नलाई आफूलाई लोन पाउने भएर सहकारीलाई उहाँहरूले विश्वास गर्नुभयो, तर सहकारीको विश्वासै डगमगायो अहिले।
अनि यो सहकारीमा तपाईँहरू यति धेरै फाइदा छैन पनि भन्नुहुन्छ, तर च्याउसरी चाहिँ कसरी उम्रिरहेको छ सहकारी बजारमा?
हजुर, कस्तो भने यो चाहिँ अनुगमन चाहिँ एकदम नै कम छ। अनुगमन हुनु पर्यो। यहाँ त मनलाई गर्दैछन्।
तपाईँहरूको अनुगमन गरेका होइन नि त दुर्गा प्रसाईले?
अनुगमन सबै सहकारीमा गएर अनुगमन गर्नु भएको छ र उहाँले एक दुईवटामा तलचल लाउँदैमा सबैमा अनुगमन भएको छैन।
तालचा लगाइदिनु भयो कति ठाउँमा।
यहाँ 20% खाने छन्, 24% खाने पनि छन्, सहकारीको नाममा ठग पनि छन्। त्यही भन्दैछु म, राम्रो काम गर्नेलाई पनि दाग लाग्यो क्या दुई चारवटा सहकारी ठगले गर्दा। त्यसै गर्दा यस्ता ठगहरूलाई चाहिँ निरीक्षण गर्न चाहिँ जरुरी छ।
अब यति बेला दुर्गा प्रसाईको नाममा उहाँले उठाएको अभियानमा धेरैले आन्दोलन पनि गरिरहेका छन्।
हजुर,
भोलि त्यो आन्दोलनमा बिनु कोइराला सामेल हुन्छन् कि हुँदैन?
राम्रो कामको लागि अवश्य सामेल हुन्छ, किनभने देश र जनताको लागि उहाँले आवाज उठाउनु हो भने दुर्गाजीलाई नि हातमा हात सहयोग गर्नु सबभन्दा पहिला बिनु कोइराला पुग्छ।
तर यति बेला त सरकारलाई नै धम्की दिइराख्नु भएको छ। एकजना व्यक्तिले यति बेला सिङ्गो देश हल्लाएको भनेर समाजमा चोक चोकमा चिया पसलमा गफ हुन थालेको छ।
कस्तो भने उहाँहरूसँग पहिला मिल्ती हुँदा नङमासु हुनुहुन्थ्यो, हरेक कुरा दुर्गाजीलाई थाहा छ। त्यही दुर्गाजीलाई थाहा भएको कुरा अब हाम्रो छरपष्ट हुन्छ, सबै नेपाली जनताले हामीले लुटेर खाएको कुरा थाहा पाइन्छ भनेर, थाहा पाउनुहुन्छ भनेर र सबैलाई उहाँले त एकदमै उजागर गरिदिनु भएको थियो नि त। ठाउँ ठाउँबाट यति यति भ्रष्टाचार गरेका छन् भनेर उहाँले देखाइदिनुहुन्छ भनेर डराएर एउटा व्यक्तिसँग डराउनु भयो उहाँहरू।
त्योभन्दा पनि कतिपयले चाहिँ के भन्छन् भने दुर्गा प्रसाई चाहिँ जुन थालमा खायो त्यही थाललाई चाहिँ लात्तीले हान्ने रहेछ। पहिला माओवादीसँग मिले, अहिले त्यही पार्टीमाथि चाहिँ वज्रपात म सबै खोलिदिन्छु भनिरहेका छन् भन्छन्। त्यो चाहिँ कतिको उचित हो त एउटा बुद्धिजीवी व्यक्तिले गर्ने?
त्यो त अब नुनको बदला नुन, सुनको बदला सुन भन्ने एउटा उखानै छ नि त।
ए नुनको बदला नुन, नुनको सोझो भन्ने बुझिएको छ।
सुन नुनको सोझो गर्नुपर्ने थियो, यहाँ नुनको बदला नुनै, सुनको बदला सुन आयो। त्यसले गर्दा हामी नेपाली जनतालाई त फाइदा भयो नि त। उहाँले जति किन उहाँहरूले भ्रष्टाचार गरेको, लुटेको, नेपाली जनताको रगत पसिनाको ट्याक्सको कमाइ भ्रष्टाचार गरेर लुटेको पैसा त दुर्गाजीले सबै छरपष्ट पार्दैछ त हामी नेपाली जनताले यिनीहरू ठगहरूको सम्पत्ति सबै लुसेर भए पनि लिनुपर्छ भन्ने कुरा त हामीलाई त अब त थाहा भयो नि त।
कसरी फाइदा भयो त्यो दुर्गा प्रसाईले चलाउनु?
यिनीहरू भ्रष्टाचारी नै हुन्, यिनीहरू देशद्रोही नै हुन्, यिनीहरूलाई कठालो समातेर झार्नुपर्छ भन्ने त दुर्गाजीले हामीलाई सन्देश दिनुभयो नि त।
तर त्यो त उहाँले बोल्नु मात्रै भएको छ, जनताको लागि त कहाँ काम गर्नु भयो र?
जनताको लागि होइन, बोलेर उहाँले प्रुफसहित म पेस गर्छु भन्नुभएको छ। उहाँले पेस गर्नुभयो भने त हामी त 100% ऊ हुन्छौँ नि। जब प्रुफ प्रमाणित हुन्छ त्यसपछि यिनीहरूको सम्पत्ति सबै हामी लेखाजोखा गर्छौँ नि त।
तपाईँले यसरी दुर्गा प्रसाईलाई उचाल्दै गर्दा, शिरमा राख्दै गर्दा साँडेको जुदाइमा बाछाको मिचाइ भन्ने त कतै जनता पर्दैनन् भोलि।
मैले दुर्गाजीलाई माथि लान खोजेकै होइन, उहाँसँग भएको प्रमाणहरू चाहिँ प्रमाणित गर्नु पर्यो। मेरो आशय यही हो। उहाँसँग मसँग प्रमाण छ, एक एकले खाएको यिनीहरूले भ्रष्टाचार गरेको प्रमाण छ भन्नुभएको छ, उहाँले देखाउनु पर्यो। र हामीले पनि जो मान्छेले भ्रष्टाचार छ त्यसको सम्पत्ति सबै हामी चाहिँ राष्ट्रियकरण गर्छौँ।
त्यो भन्दै गर्दा हिजो उहाँले सरकारलाई च्यालेन्ज गर्नुभयो, ठिक छ मलाई समाउ, आऊ म तयार छु, लिएर जाऊ मलाई भन्दै गर्दा प्रहरी घरभित्र पसेन अरे, बाहिर बाहिर घुमेर फर्क्यो भने कस्तो लज्जास्पद लागेन? एउटा व्यक्तिसँग तपाईँले जुन व्यक्तिको तारिफ गर्दै हुनुहुन्छ उनी व्यक्तिलाई चाहिँ प्रहरीले पक्राउ नै गर्न सकेन।
पक्राउ अब गल्ती नै नगरिकन त्यत्तिकै पक्राउ गर्न नि पाइँदैन र बोलेकै भरमा पक्राउ गर्न पाइन्छ र बोल्न बन्देज लाउन पाइन्छ र बोल्न पाइन्छ, बोल्ने हाम्रो अधिकार हो।
पक्राउ गल्ती नगरेको भए कसरी पक्राउ पूर्जी आउँछ
त्यो अधिकारलाई जसले उहाँले बन्देज लाउनु खोज्नुभयो र एउटा पक्रिने प्रक्रियामा जानुभयो त्यो गैर कानुनी हो। बोल्नै नपाउने भन्ने चाहिँ कहीँ पनि छैन।
भनेपछि अहिले आएको पक्राउ पूर्जी गैर कानुनी
अराजक बन्नु भएन, कानुनभन्दा माथि कोही पनि छैन, यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
होइन? तपाईँले भन्नु खोज्नु भएको दुर्गा प्रसाईलाई आएको पक्राउ पूर्जी गैर कानुनी ढङ्गबाट आयो
बोलेकै भरमा पक्राउ गर्नु उचित हो त? उहाँले भ्रष्टाचार गर्दा चाहिँ उहाँहरूलाई समाउनु नआउने, समाउनु सक्नुहुन्छ भने भुटानी शरणार्थी भनेर बेचेर नेपालीको छोराछोरी बेच्नेलाई गर्नुहोस्, सुनकाण्ड क्विन्टलका क्विन्टल आयो त्यस्तालाई गर्नुहोस्, ललिता निवास गमलङ्ग खाने त्यस्तालाई गर्नुहोस् न पक्राउ। जब नेपाल र नेपालीको लागि जनताको लागि केही गर्छु भनेर आएको व्यक्तिसँग डराएर एउटा बालेन काठमाडौँ मेयर बालेनसँग डराउने, दुर्गा प्रसाईजीसँग डराउने यस्तो पनि हो?
सरकार।
सरकार काम गर्ने मान्छेसँग उहाँहरू किन डराउनुहुन्छ क्या? जब आफूले काम गर्न सक्नु भएको छैन, 2 वर्षमा आएको मान्छेले हल्लाइदियो, आफूले 33 वर्षसम्म शासन गर्दा केही लथार पाटो लाउनु भएन, त्यही भएर डर भएर यिनीहरूलाई लगेर थुनेर यिनीहरूलाई करब्जा पार्यो भने त हाम्रो शासन हामी सधैँ यतिकै राजा भएर बस्न पाउँछु भन्ने उहाँहरूको नियत हो, त्यो गलत हो। नेपाली जनताले बुझिसकेका छन्। अब तपाईँहरू राजा होइन, तपाईँहरूलाई चाहिँ अब सिद्धिने बाटो आएको।
अहिले त दुर्गा प्रसाई बालेनसँग भन्दा पनि जनतासँगै डरायो। हिजो न्यु रोडमा भइरहेको कार्यक्रममा एकजनाले बालेन शाहको नारा लगाउँदै गर्दा उनीमाथि कुटपिट भयो।
त्यो मात्रै हो र सर, बालेनको टी सर्ट लाउँदा नै डर आयो नि। टी सर्ट अब बालेनको त बालेन भन्यो भने पनि उहाँहरू थर्र कामी हुनुभयो। टी सर्ट 14 जनाले टी सर्ट लाउँदा टी सर्ट लाएको व्यक्तिलाई लगेर उहाँहरूले थुन्नुभयो, कत्रो पुरुषार्थ। हामीले टी सर्ट लाउनै नपाउने हो र बालेनको? बालेनलाई हामी बोकेर हिँड्छौँ कि बालेनको नामै लिन नपाउनु भन्ने छ र? देशमा जसले राम्रो गर्छ त्यसलाई हामी हाई हाई गर्छौँ, चाहे जोसुकै होस्।
अब यो भन्दै गर्दा पछिल्लो समय सहकारीको ठुलो एउटा समाजमा चालो छ, जुन लोन तिर्न नसकेको खण्डमा चाहिँ उनको छोरी चाहिँ त्यहाँ लघुवित्तको म्यानेजरहरूसँग गएर बिस्तारामा बिस्तारा तताइदिनु पर्ने त्यो खालको आवश्यक भएको महसुस गर्छन् एउटा सहकारीका व्यक्तिहरूले।
हजुर, होइन त्यो दुई हजुर, यो त एकदम नै गलत हो।
कतिको उचित हो? तपाईँ आफै पनि सञ्चालक,
यस्ता व्यक्तिलाई नाङ्गेजार पाराउन, त्यस्ता जसले त्यस्ता त्यो कसैको छोरी लिएर मेरो ओछिन तता भन्छ भने त्यस्ता व्यक्तिलाई लिएर कोठारो समातेर लिएर आएर जनताको सामु राख्नु र त्यसलाई नाङ्गेजार बनाउन।
त्यो त समाजमा छ त, तपाईँहरूले किन सक्नु भएन?
भोलिदेखि त्यसले गर्दा एउटा चेलीलाई कसैले युज गर्न सक्छ खोज्छ र सहकारी कर्मी भन्छ भने त्यस्ता सहकर्मीलाई हामी गएर च्यालेन्ज गर्छौँ। ल कुन चाहिँले गरेको त्यस्तो व्यक्तिले, किनभने सर अर्काको पैसा लिएपछि नतिरेपछि जसलाई पनि रिस उठ्छ। त्यो सञ्चालकहरूले त्यो मान्छेहरूले लिएर आएर कहाँबाट दिने त नि? त्यसको बावजुद छोरी नै ले चेली नै ले तँले आएर मेरो बिस्तार तताइदिनुपर्छ भन्ने त्यस्ता व्यक्ति चाहिँ हामीलाई समातेर लिएर आउन।
तपाईँले भेट्नु भएको छैन र हिजो झापामा 3 जना चेली एउटै रुखमा जसरी झुन्डिएका थिए लघुवित्तकै कारण होइन र?
हजुर, त्यो त अब दोष त जसले जसलाई लगाइदिने भयो। यदि त्यस्तो व्यक्ति हो भने त्यस्तो व्यक्तिलाई ल्याएर चाहिँ झुन्ड्याउन, जसले अर्काको छोरी लिएर आएर मेरो बिस्तर तता भन्छ भनेर सहकारीको नाउँमा त्यस्तो गद्दार काम गर्छ भने त्यसको लागि हामी आवाज उठाउँछौँ र त्यस्ता व्यक्तिलाई लिएर आएर हामी झुन्ड्याउँछौँ। चाहे जोसुकै, चाहे मेरो बाउ नै किन नपरोस्, मेरो दाजु नै किन नपरोस्, यदि आफ्नो सहकारीको कारणले कसैको छोरी चेली आएर मेरो बिस्तर तता भन्छ भने त्यस्तो व्यक्तिलाई हामी नाङ्गेजार पार्छौँ।
तपाईँ आफै सहकारी सञ्चालक भएको हिसाबले मलाई एउटा प्रश्न गर्न मन लाग्यो।
हस्,
तपाईँहरूको कसैले लोन तिर्न नसकेको खण्डमा उनीहरूको जायज यथा केही पनि नभएको अवस्थामा तपाईँहरूको के हुन्छ खास उहाँलाई दिने उन्मुक्तिको बाटो?
हामीले चाहिँ उहाँहरूलाई के भनेको छ भने हामी ब्याज लिँदैनौँ, ब्याज मिना गरिदिन्छौँ, तपाईँले खाएको ऋण चाहिँ तिर्नुपर्छ। किनभने त्यो पनि हाम्रो खल्तीबाट भएको पैसा होइन, हामीले दान दिएको होइन, हामीले नि 100, 50, 200 गरेर जम्मा गरेको कुनै अरू व्यक्तिको पैसा लिएर जम्मा गरेर दिएको तपाईँलाई ऋण हो। तपाईँलाई हामी सबै थोक मिना गरिदिन्छौँ, तर तपाईँले खाएको साउ चाहिँ तिर्नुपर्छ भनेर हामी त्यतिसम्म उ गर्न सजेस्ट गर्न सक्छौँ।
तर त्यो ब्याज पनि अथवा त्यो साउ पनि तिर्न नसक्ने अवस्थामा आउनुभयो भने उहाँहरूलाई कसरी माथि उठाउनुहुन्छ, समाजमा कसरी मुख देखाउन लायक गराउनुहुन्छ?
त्यस्तो त अब त्यो गएर मैले केही गर्दिनँ केही गर्दिनँ भने उहाँहरूलाई त तिर्ने जाँगरै आउँदैन नि। त्यसैले गर्दा उहाँहरूलाई अलिकति दबाब दियो भने पो के तिर्नलाई अलिकति उत्साहित हुनुहुन्छ, काम गर्नुहुन्छ भनेर उहाँहरूलाई बरु थप ऋण दिएर हुन्छ कि व्यवसाय गर्नुहोस् अनि कमाएको तिर्नुहोस् भनेर। हामीले त धेरैजनालाई के गर्यौँ, म्याम मसँग पैसा छैन, मेरो सबै डुब्यो भन्ने मान्छेलाई फेरि 5 लाख रुपियाँ ऋण दिएर उहाँहरूलाई एउटा व्यवसाय गर्न लाएर त्यसबाट दैनिक उहाँहरूले 1000 रुपियाँ राखेर त्यसरी पनि उठाउने गरेका छौँ हामीले त। टर्चर दिएर मान्छेको जिन्दगीसँग खेल्न त भएन नि, पैसै सब थोक होइन। तर हामीले पनि आफ्नो खल्तीबाट त सञ्चालन गरेको होइन, हामीले पनि जनताकै पैसा उठाएर 100, 50, 200 थोपा थोपा गरेर समुद्र बनाएको हो नि त।
भनेपछि आगोले पोलेको घाउलाई आगोले सेक्नुपर्छ भन्ने तपाईँहरूको मूल मन्त्र।
हजुर, एकदम
आम जनताले यदि तिर्न सकेन भने बरु थप दिने र उनलाई फरक बाटो देखाइदिएर चाहिँ समाजमा फेरि पनि एकचोटि शिर उठाउने काम चाहिँ गराइदिनुहुन्छ।
थपिदिनु गर्नै पर्यो नि, किनभने हाम्रो आफ्नो पैसा पनि हुँदैन नि त, हामीले पनि लगानी गरेको अर्काको पैसा नै लगानी गरेको हुन्छ। त्यसैले गर्दा उहाँलाई हामीले माथि उठायो भने पो उहाँले ऋण तिर्न सक्नुहुन्छ। त्यही भएर आगो माथि घिउ थप्ने काम नगरौँ, आगो माथि आगो नै थपौँ। उहाँले 5 लाख डुबाउनु भएको छ भने अर्को 2 लाख दिएर उहाँलाई उठाउन, त्यसपछि उहाँले त 5 लाख पनि तिर्नुहुन्छ नि त।
त्यसो भए हो, यो तपाईँको कुरालाई म थप फेरि दुर्गा प्रसाईपट्टि लान्छु।
हजुर,
तपाईँले आगोमाथि आगै राख्यो भने चाहिँ अलि साम्य हुन्छ भन्दै गर्दा हिजो केपी शर्मा ओलीले पनि आन्दोलन गरेर लफडा गरेरै सत्तामा पुग्नु भएको हो भने म पनि त्यसरी नै पुग्छु कि भनेर अहिले उहाँले त्यो बाटो रोजेको पनि त हुनसक्छ नि। सत्ताको लोभ हुन सक्दैन दुर्गा प्रसाईमा?
सत्ताकै लोभले नै दुर्गाजीले यति आन्दोलन गरेर उ गर्नु भएको छ भने त्यो चाहिँ राम्रो म चाहिँ मान्दिनँ। सत्ता नै सबैले चाहिएको छ, त्यही कुर्सी हो भने कुर्सीकै लोभ गर्ने मान्छेले जनताको लागि केही पनि गर्दैन।
अहिले चाहिँ तपाईँले बुझ्नु भएको चाहिँ के छ? उहाँले कुर्सीको लागि लोभ गरेको जस्तो लाग्दैन?
मलाई चाहिँ अब अहिले जनताको आवाज बोल्नु भएको छ उहाँले, हरेक जनतालाई चाहिँ उहाँले दुःख पाएको जनताहरूको उत्थान गर्दै हिँड्नु भएको छ र हरेक जनताको मनमुटु जितेर उहाँलाई चाहिएको कुर्सी हो भने त उहाँ दुर्गाजीलाई कसैले साथ नदिए पनि हुन्छ। कुर्सी, त्यो कुर्सी कस्तो कुर्सी रहेछ, त्यो कुर्सीमा पुग्न नपाए मान्छेको मन बदलिन्छ। खाउँ लुटौँ, नेपाली जनतालाई कङ्गाल बनाऊ, त्यही कुर्सीको लोभ हो भने होइन भनेदेखि उहाँले देश र जनताको लागि गर्नु खोज्नु भएको छ भने आउँछ त, चुनाव गरेर हेरौँ न।
होइन, उहाँले त हिजो आन्दोलन गर्दै गर्दा सबैलाई ट्याक्सी फ्रीमा दिने, हुँदा हुँदा 20 लाखसम्मको लोन फिर्ता अर्थात् फ्री गराइदिने, मिना गराइदिने जस्ता अभिव्यक्ति समाज भड्किने खालको होइन।
त्यो चाहिँ एकदमै गलत बोल्नु भएको छ, किनभने कसैले पनि त्यतिकै केही गर्न सक्दैन। उहाँको अथाह सम्पत्ति होला आफ्नो ठाउँमा छ, अथाह सम्पत्तिबाट आफ्नो सम्पत्ति दिनुहुन्न नि त।
सबभन्दा ठुलो मान्छेलाई लोभ भनेकै सम्पत्ति हो, चाहे अरबौँ खरबौँ होस्, तर मान्छेलाई लोभ लाग्छ। आफ्नो सम्पत्तिबाट उहाँले फ्री दिनुहुन्छ र नेपाली जनतासँगै लिएर नेपाली जनतासँगै लुटेर उहाँले दिनुहुन्छ भने उहाँ र अहिले भएको सरकारमा के फरक हुन्छ त?
त्यसो भए तपाईँ पनि समाज समाजमा एकदमै देखिने व्यक्ति, कतै उहाँले छोटो लोकप्रियताको लागि यो आन्दोलन, यो मिडियाबाजी, यो खालको जवाब आम जनतालाई भड्काउ अभिव्यक्ति दिनु चाहिँ छोटो लोकप्रियताको लागि हो जस्तो महसुस गर्नुभएको छ?
हजुर, उहाँले अब नेपाली जनतालाई राम्रो नै गर्छु भनेर अहिले आउनु भएको छ। उहाँको त्यो जुन विचारधारा, उहाँले नेपाली जनताको मनमुटु बुझ्नु भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ केही गर्नुहुन्छ कि भन्ने आश र केन्द्रबिन्दु चाहिँ छ है। एकचोटि हेरी हेरौँ न, राम्रो गर्छु भनेर जसले आवाज उठाइरहेको छ एकचोटि हेरौँ न। यिनीहरूले त लुट्नुसम्म लुटिसक्यो नि, 33 वर्ष त यिनीहरूको शासन हेरिसक्यो नि, अब एकचोटि नयाँ शासन हेरौँ, नयाँ अनुहारलाई हेरौँ न, कुनै परिवर्तन आउँछ कि?
भनेपछि एकचोटि फेरि दुर्गा प्रसाईलाई सत्तामा जानु दिउँ भन्ने चाहिँ तपाईँको धारणा।
दुर्गा प्रसाईजी मात्र होइन, मैले चाहिँ सबभन्दा पहिला म बालेनको कुरा गर्छु, किनभने बालेनले चाहिँ आफ्नो लागि होइन, देश र जनताको लागि गर्नु खोज्नु भएको छ। त्यही भएर एकचोटि बालेनको नेतृत्वमा गर्न दिउँ न।
ठिक छ, जुन पछिल्लो समय देशमा घटेका समसामयिक विषयमा हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र अन्त्यमा यो अहिले आन्दोलनको लागि तयारी भइरहेका जनतालाई के भन्नुहुन्छ र अहिले यो समाजबाट वाक्क दिक्क भएर नयाँ पुस्ता खोजिरहेका व्यक्तिहरूलाई तपाईँको सुझाव के छ?
म चाहिँ आन्दोलनको नाउँमा चाहिँ यहाँ भौतिक संरचनाहरू नष्ट नगरौँ, किनभने त्यो हाम्रै रगत पसिनाबाट हो। यो यी नेताहरू भनौँदाहरूको एक रुपियाँ पनि यिनीहरूका छोरा छोरी सबै विदेशमा छन्, मर्ने मार्ने भने हामी नेपाली जनता नै मर्ने हो। त्यसैले गर्दा अलिकति संयम भएर हामी नेपाली जनताले यिनीहरूलाई चिनिसकेका छौँ, यिनीहरूको कठालो समातेर हामी पछार्न सक्छौँ। तर आन्दोलनै गरेर रगतको खोला नबगाउनु होला र आफ्नो ज्यानको सुरक्षा चाहिँ आफैले राखेर आन्दोलन गर्नु। शान्तिपूर्ण रूपमा आन्दोलन गरे पनि हामीले आफ्नो दायित्व लिन सक्छौँ, हामीले आफ्नो पावर लिन सक्छौँ।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद। अति व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको जय होस्।